छोरा, धन्यवाद धन्यवाद मेरो छोरा।
ज्वाला, तिमी नाचेको देखेर नि धन्यवाद बाबु। तिमी नाचेको देखेर मलाई
ओहो, आज हामीले त
धन्यवाद मेरो तुल भाइ।
बादल।
छोरालाई खोजेको खोजै खोजेको खोजै बाबु।
नमस्ते नमस्ते सबैजनालाई।
तुल भाइ नमस्ते।
नमस्ते तुल भाइ, नमस्ते।
भाइ कहाँ हरायो?
नमस्ते तुल भाइ, नमस्ते।
तुल भाइ त हराएको हराइ गऱ्यो, तुल भाइ कहाँ हरायो हरायो।
Miss you, miss you नागिन, मिस you. म ठिक छु। अनि सबैजना सन्चै हुनुहुन्छ?
ठिक छ बाबु।
ठिक छु भाइ, तुल भाइ।
बाबु एकदम सन्चै।
कहाँको?
मैले पनि सुने ज्वाला दिदी जानुभएको थियो अरे भेट्न भनेर।
तुल भाइलाई कति दिनको आज तुल भाइलाई बोलाउने हो?
हामी त बिरामी भयो कि भन्थ्यौँ भाइ आशा नानी, हाम्रो हामीहरू र बाबु बिरामी भयो होला, न त आउने हुन्थ्यो भन्दै बसेको थियौँ बाबु। अनि
कसैले बिरामी भयो होला, कसैले होइन आउटडोरमा बढी हिँड्नुहुन्छ भने।
भन्यो देवीले पनि बाबु।
बिरामी भन्दा पनि त्यस्तै आफ्नै आफ्नै काम, फ्यामिली यताउता धेरै कुरा अलिक म उयो थिएँ कि अनि
अँ
अनि के त सबैजना सन्चै हुनुहुन्छ होला दिदीहरू, आमाहरू?
बिजी भयो होला नि बिचरा।
ठिक छ बाबु।
सन्चै सन्चै।
बिजी भरे होला नि बिचरा, अब के भन्नु।
अनि ज्वाला दिदी जानुभएको थियो अरे, डान्स देखाउनु भयो त तपाईँको त्यहाँ अनि?
अँ, देखाएँ देखाएँ। डान्स देखाएर पनि।
गिफ्ट पनि ल्याएको छ उसले त, गिफ्ट पनि पाएको छ। देखा ज्वाला देखाउँछ होला भन्दै थिएँ, खोइ कता लाग्यो।
ए, तेरो गिफ्ट देखा न, गिभवे गरेको।
गिफ्ट पनि
गिफ्ट पनि पाएको छ।
गिभवे गरेको थियो नि तुल भाइ।
गिभ गिभको।
छिटो 10 बजे जा छिटो भनेको त जे होस् पाइछ, यसले पनि पाइछ।
फर्स्टमै पाएको छ।
ए लु, बधाई छ, बधाई छ, तपाईँलाई बधाई छ।
निलोमा पायो।
हो त, देखा न, पाएको भनेको त। ऊ ल, ए भाइ, खोल न, खोल खोल खोल।
कसले हुन्छ त?
खुल्ला हुन्छ, ठुलोमा राख्नु नि दिदीलाई।
ल खोलेर देखाइ त, ठुलोमा राखेर ल।
एकैछिन।
बाबुलाई यता।
गिभवे गरेर पाउनु भनेको नि ठुलो हो नि।
हो नि।
त्यो क्यामेरा पुस्न होला।
के अरे?
अब यो लगाएर नाच्नुपर्छ ज्वाला।
क्यामेरा पुस्छ ज्वाला, क्यामेरा पुस्छ।
ज्वाला त लगा न, लगा न ज्वाला, लगाउ त त्यो यसो भिडियो अफ गरेर।
होइन, लाउनु पर्दैन, क्यामेरा पुस्छ, क्यामेरा पुस्छ।
त्यो नि क्यामेरा
त्यो लाइटले गर्दा होला हौ, जुम गर्नु भएको छ। लाइटले पनि हुन्छ, कुर्मी
मिठो बास्ने रहेछ।
भाइ भाइ बसायो, बुहारी बुहारी बसायो।
लु, त्यो सुँग्ने होइन हौ, लुगा लाउने पो हो त।
भाइ बुहारी बसायो।
सुँग्ने।
कता गयो?
नयाँमा फाल्टै आउँछ नि उयो।
त्यो नयाँ हुँदाखेरि नि त्यो बास्नाहरू
बास्ना आउँछ, बास्ना आउँछ।
त्यो दिदी, त्यो छाम्नु त त्यो प्रिन्टेड हो कि उयो गरेको उयो त्यो तलको उयो छ नि हिमाल उयो।
त्यो तलको छाम त त्यो कोही त ऊ हुन्छ नि, प्रिन्टेड हो कि के हो?
त्यही हिमालको।
एकदम दामी छ यो, प्रिन्ट जाँदैन।
प्रिन्ट हो, त्यो त प्रिन्ट जस्तो लाग्यो।
प्रिन्ट हो त्यो सकेर त्यो एउटा मिसिनले छ्याप्प पार्छ कि यो। मैले बुझेँ कि।
कपडा पनि दामी छ, कपडा पनि दामी छ।
हो। यसलाई
त्यो मलाई
अहिले लगाउने भिडियो बनाउने हो।
अरू यो होइन, यस्तो कि यो त्यो अलिक त्यो चाहिँ मलाई राम्रो राम्रो लागेको तलको क्या, लाउँदा राम्रो देखिने रहेछ।
भन्दै भनेको निलो र अनि हिजो बाबुल राखेको पनि राम्रो छ है तुल भाइ।
बाबुले लगाएको पनि राम्रो छ नानी, राम्रो छ।
ग्रे कलरको होला नि त्यो।
साह्रै राम्रो, साह्रै राम्रो। अब
ग्रे र ब्लू।
अब के अरे, अब आमाहरूले त यो लाउनुहुन्छ कि हुँदैन?
आमाले
ए, आमाहरूलाई त के को होस्, आमाहरूको लागि केही नि बनाएन।
त्यही त, तर अरू अलिकति अब अलिक स्टाइलिस लाउने मान्छेहरू, यङ केटाकेटी बुढा भन्दा पनि अहिले पनि तन्दुरी उता पनि लाउनु त लाउनुहुन्छ, तर अब घरमा बसेर लाउनु पायो। अब अरू त हामी चाहिँ बाहिर हिँड्दा
हामीले भिडियोमा हेर्छौँ नि।
हामीले लाएर हिँड्न मिल्दैन।
पनि लाउनु पायो।
होइन, यो भनेको यो भर्खर भर्खरको केटाकेटीहरूलाई चाहिँ एकदम राम्रो देखिन्छ कि।
होइन ती शोभाहरूलाई पनि सुहाउँछ, शोभा यिनीहरू।
म त लाउँछु नि फेरि यस्तो लुगा।
होइन, यस्तो यस्तो हो, सबैले लाउनु मिल्छ।
सबैले लाउँछ नि कपडा त, किन नलाउने?
लाउनु त सबैले अलिक कम्फर्टेबलै छ, खुल्ला छ।
होइन, यो यो लगायो अनि माथि सर्ट खुल्ला गरेर छोड्ने के एकदम राम्रो देख्छ।
तर कति अब आमा दिदीहरूले चाहिँ अब अलिक त्यो खुल्ला त्यसरी त्यो उयो लाउनु
हामीलाई त अलि हुँदैन, जिउ पनि छैन यस्तो, हामीलाई त अलि मिल्दैन।
हामीलाई त अलि हुन्न।
हामीलाई त मिल्दैन।
मिल्दैन यो।
होइन, तर घरमा बस्दा लाउँदा त भयो, घरमा शीतल हुन्छ नि घरमा।
लुङ्गी सुङ्गी लाएर।
लुङ्गीमा मिल्दैन।
होइन, त्यही पनि म लाउनु नमिले म लिएर राख्छु, म लिएर राख्छु, म बाबुहरूलाई पठाइदिन्छु।
घरमा।
राम्रो छ, राम्रो छ। हामी चाहिँ बाहिरै लाएर पनि हिँड्नु मजा हुँदैछ।
हामीलाई पनि आमाहरूलाई हुने पनि बनाए त हुन्थ्यो नि बाबु भनेको के अरे, खै त अब।
होइन, बुहारीले बनाउँछ रे।
वान पिस, वान पिस, वान पिस पुरा भइसक्यो।
हो।
ए।
ल ल।
अब आमाहरूले वान पिस लगाउने।
अब यो हुन्न आमाहरू वान पिस लाएर
मलाई वान पिस पनि भएन।
ए दिदी, ए दिदी, बाउहरूलाई यो लाउने, आमाहरूले वान पिस लाउने भइहाल्छ।
अब आमा
जस्तै वान पिस बनाउँछु भनेको छ बुहारीले, मैले लगाएको जस्तै वान पिस बनाउँछु भनेको छ।
ए ल ल ल।
हो
वान पिस त फेरि म आमालाई भन्।
मैले भने आमाहरू, हाम्रो प्यारी आमाहरू, मुना आमा अनि आशा आमाहरूले चाहिँ अब त्यो हाफ प्यान्ट लगाइसिन्न भनेको हाँसेर मुर्चा परेको। बनाउनु पर्यो, हाम्रो आमाहरू पनि बनाउनु पर्यो। हिजो पनि लाइभमा भन्छन् त हाम्रो लागि बनाउँदैन भनेर भनेको। अनि बुहारीले, अनि भाइले हो भने, अनि बुहारीले चाहिँ मैले जस्तै लाउने वान पिसमा बनाउँछ बनाउँछ, हुन्छ हुन्छ भनेको बुहारीले।
त्यही त, बिस्तारै हुन्छ, ठिकै छ।
बाउहरूलाई यो भेस्ट र हाफ प्यान्ट लगाइदिने, आमाहरू वान पिस लाउने, अनि घुम्न जाने माउन्टेन।
त्यही त।
हात समातेर भन्नु न फेरि।
हात समातेर।
कुन साइजको रहेछ ज्वाला यो?
दर्शन समर्पण फुल भाइ, तिमीलाई त यो एकदम ऊ देखिन्छ।
ज्वाला। ज्वाला?
बाबुलाई है, बाबुलाई।
कुन साइजको रहेछ ज्वाला?
मलाई त जस्तो कपडाले सुहाउँछ नि, सुहाउन।
बिचरा।
हाँ?
समर्पण बाबु नमस्ते।
हामीले फर्स्टमा पाएको, फर्स्टमा।
कुन साइजको भनेको?
हाम्रो ज्वाला दिदीले पाउनु भएको छ, अनि अरू को कोले पाउनु भयो यहाँ तल हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त, को कोले पाउनु भएको
कुन साइज हो रे?
कुन साइजको भनेको उठाएर
छ?
पाँचवटा पुगेर लगेको थियो भाइले।
देखाएको देखाइ
9 पिस लगेको थियो अरे बाबुले, 9 पिसमा अब अरू अरूले देखाएको थियो पाएको चाहिँ। अब हामीले खास
अरू अरूलाई।
सानी भन्नेले पनि पाएको रहेछ, सानी भन्नेले पनि आएको थियो। अनि अर्को के बसन्त के भन्नेले पनि पाएको, चार पाँचजनाको मैले
बसन्तले नै पाए होइन, बसन्त रोकाले।
अँ।
रमा केसी, रमा केसी दिदीले।
होला। रमाले नै पायो होला।
लगाइसिन्छ भनेर भन्छ, अँ लान्छु भनेपछि भाइले त सोधी सोधिकन दिएको, कसले लगाउने हो भनेर थुप्रै थियो। अनि
9 पिस लगाएको क्या, यहाँबाट 9 पिस लगाएको हो। भित्र अब को कोलाई
10 पिस हो, आर्यनले लगाइदियो, आर्यन भाइले।
अँ, आर्यनले लगाइदियो। त्यही त, ठिक छ ठिक छ, यस्तो पनि राम्रै हो, तर राम्रो देखिँदैछ कतिवटा। दिदीले पनि पाउनु भएको रहेछ।
आर्यनसित नम्बर मागे, फलो ब्याक दिन लगाएँ।
भनेपछि तपाईँले त केही पो बाँकी राख्नु भन्नु
डरै रहेछ क्या।
केही बाँकी राखेको छैन तुल भाइ, आज ज्वालाले सबै थोक
ज्वाला दिदी।
त्यसमा त फलो ब्याक पाउने म मात्रै हो, अरू कसैको दियो दिमाग आएन। फोटो खिच्ने मात्रै भयो,
गए लु भनेर चाहिँ।
फोटो खिच्ने मात्रै।
होइन, बुहारीले हतार दिन्छ नि त प्राय।
म त अगाडि के अरे कुन गीत रे त्यो टङ टङ गरेर यसरी नाचेको त बुहारी हाँसेर नाच्छ यो दिदी भन्थ्यो।
अब आयुषले नाचेको देख्ने बुहारीले नाच्छ भन्थ्यो।
आयुषले अनि आमाहरूको ग्रुपमा नाच्छ नि यो दिदी, मैले आमाहरूको ग्रुपमा देखेको थिएँ नाच्न भनिहाल्यो अरे। अनि
आमाको आशा आमाको ग्रुप उसमा नाच्छ भन्ने।
त्यही त।
अनि जे होस् बुहारीलाई नाचेर पनि देखाइहालिस् नि तैँले।
त्यही त।
अगाडि अगाडि फुत्रुक्क गरेको थियो त।
यस्तो हो नि त दिदीहरू, अब यस्तो पब्लिकमा त नाच्ने मान्छेले झन् त्यो सँगै छेउमै भेट्दाखेरि त नाच के अरे नाच्दैन होला त।
नाचिदिन्छु म त जसको अगाडि।
बाबु।
नाच्न त डराउँदिनँ म त, लजाउँदिनँ नाच्न त अगाडि।
होइन, हाम्रो ज्वाला दिदी एकदमै फ्रेङ्क हुनुहुन्छ, फ्रेङ्क भन्दा पनि एकदम कन्फिडेन्ट क्या।
बुहारी त एकदम राम्री नि जमुना, बुहारीको त कुरै नगरौँ नि। हाम्रो बुहारी जति हामीले भिडियोमा देख्छौँ रियलमा झन् राम्रो छ के एकदम।
रियलमा यति माया लाग्दछ।
मुखै हेरेर माया लाग्छ कि।
सानो छ बिचरा।
फोटोहरूमा कस्तो ढोक्सा देखिन्छ है।
अहिले त अलि मोटा जस्तो लाग्छ बुहारी बरु।
होइन, कतिको चाहिँ कस्तो हुन्छ भने क्यामेरा फेस चाहिँ हुन्छ क्या, कति क्यामेरामा अलिक अब चबी आउँछ अनि रियलमा फेरि अर्कै हुन्छ।
क्यामेरा त्यस्तो हुँदैछ तुल भाइ हो। बुहारीको हो, जहिले पनि ठुलो मोटो देखिन्छ नि, अब यो भ्लगहरूमा भयो, भिडियोहरूमा भयो, त्यो बाबुलाई सानो देखिन्छ होइन, तर बुहारीलाई चाहिँ हामीले चाहिँ रियलमा चाहिँ सानो देख्छौँ कि फेरि।
त्यही त।
उस्तै उस्तै देख्छ, उमेर कुनै त्यो तलमाथि देख्दैन।
त्यही त, माया लाग्छ बिचरा।
हिजो लाइभमा तपाईँ त मोटाउनु भएछ भनेर कसले कमेन्ट लेख्यो होला नि, अनि के अरे बुढा बाबुको माया पाए धेरै भन्दै थियो।
ए हिजो त जे होस् बाबु आएर बोलिदियो होइन, यति खुसी।
हिजो लाइभ खतरा भयो, गयो गयो गयो।
हिजो त 12 बजेसम्म।
12 बजीसम्म के तुल भाइ यति मजाले बोले कि
12 बजेसम्म तुल भाइ सुत्दा त 1 बज्यो नि हौ।
मजाले बोल्यो।
पहिलो लाइभमा आए जस्तो लाग्यो।
म खाना खान्छु तिमी बस भनेर, अनि आऊ न आऊ भनेर बोलाउँछ, अनि तिमी बस तिमी बोल होइन, तिमी उ भौ भनेर भन्छ नि त आयुषलाई कति मजाले के। बुहारीले पनि उसलाई छाडिदिएर कति उ गरे कि बिचरा। बाबु हिजो बोले कि एकदम खुसी लाग्यो कि।
हिजो त बाबु त बिचरा जानै मन गरेको थिएन बिचरा, अझै बोल्ने मन थियो।
ट्यामले गर्दा के ट्याम भएन नि त बिचरा, अब 12:30 भइसक्यो होइन, अब हामी त निद्रा लाग्दैन, पर्छ भन्यो नि त बिचरा।
बिहान 11 बजे मिटअप।
त्यही त।
दिल खोलेर होइन, कहिलेकाहीँ यसो अब बोल्नुपर्छ।
हो नि, त्यो हुनुपर्छ बाबु, बेला बेलामा त्यो यस्तो हुनुपर्छ नि बा, त्यस्तो नि
हो, त्यही त, आउनुपर्छ के।
त्यही त।
अब बाबु आउने बित्तिकै मान्छेहरू यति खुसी यति ऊ भएर हुन्छ नि, हो कि होइन तुल भाइ भन त?
हजुर हो नि हो नि।
बाबु, ए बाबुहरूले हो नि, ए बाबुहरूले हो नि हुर्काएको भाइलाई, ए बाबुहरूले बिचरा आफैले हुर्काएको बच्चालाई माया हुन्छ। बाबु पनि बेला बेलामा आउनुपर्छ, अनि हामी पनि।
तुल भाइ छट्टै कति कति बिचमा गायब भयो कि तुल भाइ?
बाबु
क्या भनेर गरेको त्यही त नि।
अनि हुर्काउने त यही बाबुहरू हो नि बिचरा, सबै बाबुहरू कता कता जानुभयो, यही बाबु अझै हुनुहुन्छ, हुर्काउने यही बाबुहरू हो बिचरा, त्यही भएर माया लाग्छ।
पुरानो भनेको त हाम्रो तुल ब्रो।
सानैदेखि भनौँ न बिचरा, अब 3 वर्ष
सुरुदेखि नै साथ सपोर्ट गर्दै आएको हो नि त बिचरा।
19-20 वर्षको उमेरदेखि नै
भन्ने कुरा हो कि।
पुरानो।
19-20 वर्षदेखिको त्यो उमेर हो त नि त्यतिखेर होइन, सानो उमेर बुझ्ने पनि हुँदैन त्यति बेला त।
त्यही त, त्यही त, त्यही त।
होइन, भाइहरूले अर्कै बुद्धि दिँदै यसो गर भाइ उसो गर भाइ भन्दै भन्दै भन्दै
हो नि, त्यही त हो नि, त्यही त हो नि, अर्कै बुद्धि दिने त हो नि सबैले। यसो गर बाबु, उसो गर बाबु, यस्तो गर्नुपर्छ भाइ भन्ने, त्यही त हो नि बिचरा। बाबुले भन्यो नि हिजो, बाबुले आफै भन्यो नि, तपाईँहरू नभएको भए म यहाँ हुन्थेन होला, एलिजे नभएको भए म यहाँ हुन्थेन होला, म
हिजो त मन पनि कस्तो कटक्कै ऊ भएको हाम्रो है, म त कस्तो आँसु नै आयो कि बिचरा त्यो।
म त रोएँ नानी, म त रोएँ, के गर्ने।
अनि मनै कस्तो भएको के।
यस्तो भएको थियो अब उसको, अब किनकि पहिल्यैदेखि अब हामीलाई त थाहा छ, धेरैजनालाई चाहिँ कस्तो हुन्छ भने अब उसँग जो एट्याचमेन्ट भएर चाहिँ उनीहरूसँग बसेको छ उनीहरूलाई त सबै कुरा थाहा छ, अब दुःख पनि थाहा छ, सुख पनि थाहा छ, हरेक चिज इच एन्ड एभ्री वान। अब उनीहरू माथि टपमा पुगेको पनि थाहा छ, कहिलेकाहीँ यसो खटपट भएर तल झरेको पनि छ, फेरि माथि पुगेको पनि थाहा छ, फेरि सबै कुरा आरोह अवरोह के भन्छ नि, तल अप एन्ड डाउन सबै हामीले देखेको छौँ नि त। देख्ने मान्छेहरूले चाहिँ त्यो फिल गर्नुहुन्छ, जसले देख्नुहुन्न उहाँहरूलाई चाहिँ के कसो भन्ने त्यो प्रश्न उठ्नु अथवा त्यो जिज्ञासा लाग्नु स्वाभाविक पनि होला होइन। तर अब मेरो व्यक्तिगत उयसमा भन्नुपर्दा चाहिँ अब सबैको एउटा हुन्छ नि सारा, not only for Nepali होइन, उता इन्डियनहरूले पनि त्यति धेरै सपोर्ट गर्नुभएको छ, फ्रम पाकिस्तान, बङ्गलादेश भयो, एज अ इन्टरनेसनल रूपमै जो जो जहाँ जहाँ उनीहरूलाई चिन्ने मान्छेहरूले, उनीहरूलाई सपोर्ट गर्ने मान्छेहरूले एउटा हुन्छ नि एउटा निस्वार्थ भावले होइन, उनीहरूको फलिफाप होस्, उनीहरूलाई चाहिँ राम्रो होस् भनेरै सबैले सपोर्ट गरेको होइन। Not only for me, not मैले मात्रै होइन, तपाईँले मात्रै होइन, सबै क्या, सबै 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 आइजे अथवा उनीहरूलाई माया गर्ने मान्छे धेरै हुनुहुन्छ नि त। चाहे त्यो अब कति अब आएर यसरी फ्रन्टमा आएर बोल्नुहुन्छ होला, कति बोल्नुहुन्न होला होइन, त्यो सबैले उसले त्यो एउटा समावेश गरेर हिजोको स्पिच मैले पनि हेरेँ गएर उयसमा युट्युबमा, अनि मलाई पनि त्यो फिल भयो उनीहरूलाई अब पहिला एउटा कस्तो अवस्थामा थियो ऊ भन्ने चिज त हामीलाई थाहा छ नि त। अब धेरैलाई अब उनीहरूको अलिकति त्यो धेरै नजिकबाट अलिक बुझ्ने मान्छेहरूलाई मात्रै थाहा छ क्या। धेरै अब एक दुई मिनटको क्लिप्स हेरेर अब उनीहरूलाई फलो गर्ने विचार गर्ने मान्छेहरूलाई त थाहा नहुन सक्छ, तर जो चाहिँ उनीहरूको सबै हिस्ट्री हुन्छ नि, जन्म कुण्डली भन्छ नि, त्यस्तो जान्ने मान्छेहरूलाई थाहा छ क्या। अब उनीहरू कसरी हुर्केको हो, कुन कस्तो उयोबाट आएको हो र कसरी अब टिकटकमा इन भयो, कसरी एलिजे बुहारी नानी इन भयो, उनीहरूको त्यो चिज सबै कुरो थाहा हुनेलाई थाहा हुन्छ होइन। अब थाहा नहुनेहरूले मात्रै धेरै थोर प्रश्न गर्न सक्छ अथवा एउटा जिज्ञासा पनि हुनसक्छ मान्छेलाई होइन। तर जो जसले बुझ्नु भएको छ उहाँहरूले फिल गर्नुहुन्छ। यस्तो अवस्थामा थियो अब एउटा
नमस्ते, नमस्ते।
जो चाहिँ अब हुन्छ नि त्यो अब एउटा टिनेजमा फ्लर्ट गर्दै केटीहरूलाई अथवा हुन्छ नि त्यो चिजबाट एउटा हुन्छ नि एउटा के भन्छ त्यसलाई, तन्ने।